हेलो, गुड मर्निङ कान्छा।
Good morning.
ल, हामी बाउ छोरा हामी कहाँ जाँदैछौँ?
Gold Coast.
Gold कोस्टमा त्यहाँ हाम्रो आज के छ, भेला छ होइन, त्यहाँ जाँदैछौँ। सो हामी यो हाम्रो आज यो बस हाम्रै भयो, कोही छैन तर म मात्रै। यो 10 करोडको बस, डबल डेकर बस, 10 करोडभन्दा पनि महँगो पर्छ। यसमा कोही छैन है। यो हामी अप्पर डेकमा छौँ, हामी तलमाथि छौँ, कोही छैन, बाउ छोरा मात्रै। हाम्रै भयो, हामीले रिजर्भ गरेको जस्तै भयो।
गाडी।
होइन?
हो।
ए, ठिक छ है, ठिक छ। अहिले हामी सेन्ट्रलको हामी सेङवान साइडमा आइपुग्नु आँटेको छौँ। कोही छैन, हामी मात्रै हो। वाउ, कति करोडको बस अरे?
10 करोड।
10 करोड। कति मिलियन भयो?
10 करोड भने कति भयो? 10 मिलियन होला।
100 मिलियन भयो।
100 मिलियन।
तर जस बाहिर पानी परिरहेछ। अगाडिपट्टि विङ्गन सेन्टर र ट्राम लाइन पनि यहीँ छ, ट्राम पनि कुद्दैछ। यो चाहिँ मेरो अब हाम्रो नेक्स्ट भ्लगमा आउँछ होइन, आउँछ? के छ त तेरो दुई शब्द?
मजाले मासु पोलिन्छ।
अनि यता हेरेर भन्नुपर्छ त नि।
मजाले मासु पोलिन्छ, खाइन्छ, लाइन्छ, फेरि खाइन्छ।
ल, ठिक छ। खानुपर्छ, खानुपर्छ, खाएकोले जित्छ होइन?
हो।
ट्रामहरू पनि कुद्दैछ। ल साथीहरू, आज 20 करोडको बसमा मेरो छोरा र म बसिरहेको छौँ। हामी चाहिँ गोल्ड कोस्ट भन्ने ठाउँमा जाँदैछौँ। वानचाइबाट उता हाम्रो त्यो चाहिँ न्यू टेरिटोरिज पर्छ। यो बसमा हामी दुईजना मात्रै छौँ है। हामीले रिजर्भ गरे जस्तै भयो है। ल, हेर्न सक्नुहुन्छ तपाईँहरू, आमा कोही छैन। 20 million of prices. यस्तो पनि दिन आउँदो रहेछ मान्छे त होइन, किन बाजा छैन एकजना पनि?
भोलि भोलिमा सबै घुम्नु गयो होला।
ए, त्यो हो कि। आज हाम्रो बस टुर, दुईजनाको बस टुरै भयो होइन?
हो।
के कसो?
सही हो, सही हो।
वा, कस्तो हल्लिएको यार। आज हामी ढिलो भयौँ अलिकति, अघि नै जानुपर्ने। अलिकति पानी परेको कारणले, हेभी रेनिङ भएको कारणले हामीले अलिक हल्का ढिलो भएको हो। वाउ, पुरा पुरा खाली, empty bus, nobody, there is nobody. So all seats are empty. First time हो म त यसरी खाली बसमा चढेको कान्छा।
हो।
ल, यो अगाडिको यो वेस्टर्न मार्केट भन्छ यसलाई, पुरानो मार्केट हो, तर एकदमै यहाँ चाहिँ लग्जरियस सामानहरू पाउँछ है यो वेस्टर्न मार्केटमा। This is Western market. अहिले हामी कहाँ पुग्यौँ? सेङवान पुग्यौँ है, मकाउ फेरी टर्मिनलमा पुग्यौँ। ल कान्छा, अब हामी कहाँ पुग्यौँ? वेस्टर्न हार्बरमा पुग्यौँ है।
Western Harbour Terminal.
Western Harbour टर्मिनलमा पुग्यौँ। Wow, it's beautiful. Looks like very, very beautiful. होइन कान्छा?
हो, एकदम खतरा।
Wow.
Beautiful, wow. So beautiful. ल, हामी वेस्टर्न हार्बर टनलमा पुग्यौँ, छिर्यौँ। So let's enter the tunnel. अहिले बल्ल एउटा मान्छे आएछ। ल, अब हामी वेस्टर्न हार्बर टनल स्टप भएर हामी हिँड्यौँ है अगाडि, अगाडि बढ्यो, अगाडि बढ्यो। Let's hit the road. मौसम चाहिँ राम्रो छ है।
एकदम राम्रो छ।
सो हामी अहिले कुन लेनमा जाँदैछौँ? यो स्पिड लेनमा जाँदैछौँ कि हामी चाहिँ। उसो इन्डोनेसिया पनि एकदमै डेभलप भएको रहेछ हौ।
इन्डोनेसिया?
अँ, इन्डोनेसिया क्या।
अँ, राम्रो छ नि।
अब हेर कस्तो त्यहाँको इन्फ्रास्ट्रक्चरहरू अनि त्यहाँको बाटोहरू एकदमै
राम्रो भएको छ। थाइल्यान्ड जतिको डेभलप भएको छ।
थाइल्यान्ड जति, थाइल्यान्डभन्दा अझै डेभलप भएको छ होला सायद। वाह, वाह, बरफ, बरफ। हङकङ त अब पहिले नै डेभलप भइसकेको होइन? अब अझै हङकङमा डेभलप हुनुपर्ने के छ र? हँ?
जस अलिकति रेन्ट सस्तो भयो भने राम्रो।
रेन्ट प्रब्लम। अब रेन्ट त सस्तो त झन् अब महँगो महँगो हुँदै जान्छ होला नि। तर हङकङ एकदमै राम्रो छ है वास्तवमा है।
हङकङ त एकदम राम्रो छ नि बस्नु।
मलाई सिङ्गापुरभन्दा हङकङ राम्रो लाग्छ क्या।
अँ, सिङ्गापुरभन्दा हङकङ राम्रो हो। तर सिङ्गापुरमा रेन्ट सस्तो हो।
अब सिङ्गापुरमा रेन्ट सस्तो हो, तर
फेरि नयाँ बिल्डिङ बनाउँदै रहेछ।
यो त कमर्सियल बिल्डिङ होला हौ। वाउ। डबल डेकर बसमा चढ्नु पनि मजा आउँछ हौ है।
एकदम, सबैभन्दा राम्रो।
अब हङकङ त जस पछि हामी जहीँ गए पनि हङकङलाई चाहिँ माया लाग्छ क्या। होइन? त्यो फेरि पेमेन्ट गर्नुपर्छ, पर्दैन?
पर्छ। नेक्स्ट बस, अर्को बस
पैसा लाग्छ र? इन्टरचेन्जमा त पैसा नलाग्नु पर्ने। बर्बाद भयो त त्यसो भने। आमा, तपाईँलाई मलाई पनि घाटा भयो त, ट्याक्सीको बराबर भयो, ट्याक्सी भाडा बराबर।
34, 34।
होइन, सिटी भयो, हिल्स भयो होइन, हाइकिङ, बिच, अनि foods obviously.
हाइकिङ जाने ठाउँ छ, बिचहरू छ। हो, एकदम
But one thing is problem, the rent. The rent is big issue in Hong Kong. Not only big issue, very big problems to actually Hong Kong residents. So now we are entering another new tunnel, Cheung Ching Tunnel. Cheung Ching Tunnel. So we are just now entering to Cheung Ching Tunnel. त फेरि पेमेन्ट गर्नुपर्छ, पर्दैन?
पर्छ। नेक्स्ट बस, अर्को बस चेन्ज गर्ने हो।
पैसा लाग्छ र? इन्टरचेन्जमा त पैसा नलाग्नु पर्ने। बर्बाद भयो त त्यसो भने। मलाई पनि घाटा भयो त, ट्याक्सीको बराबर भयो, ट्याक्सी भाडा बराबर।
24, 24।
खतरा फोकिस ठाउँ। एसिया स्पेसलिस्ट के हो? Global solution. ऊ माथि प्लेन ल्यान्ड हुँदैछ। वा, खडा खडै। हङकङ एउटा यस्तोमै हरेक मिलेको ठाउँ हो कि होइन? सिटी भयो, हिल्स भयो होइन, हाइकिङ, बिच, अनि foods obviously.
हाइकिङ जाने ठाउँ छ, बिचहरू छ। हो, एकदम
But one thing is problem, the rent. The rent is big issue in Hong Kong. Not only big issue, very big problems to actually Hong Kong residents. So now we are entering another new tunnel, Cheung Ching Tunnel. Cheung Ching Tunnel. So we are just now entering to Cheung Ching Tunnel. ल साथीहरू, अहिले हामी फेरि पनि बाटोमै जाँदैछौँ। भर्खरै अर्को टनल पनि काटेर हामी अहिले हाम्रो बस बाहिर निस्किसकेको छ। वाओ, कस्तो दामी भ्यू, दामी छ है भ्यू साथीहरू, तपाईँहरू हेर्न सक्नुहुन्छ। फ्लाइओभर ब्रिजहरू लगायत अगाडिपट्टि तपाईँहरू देख्न सक्नुहुन्छ दुईवटा लामो लामो सस्पेन्सन ब्रिजहरू, यानि कि पुलहरू, जो यो पुलहरू एकदमै फेमस, वर्ल्ड फेमसै छन्, किनकि यो संसारकै लामो सस्पेन्सन ब्रिजमा पर्छ यो, जो तपाईँहरू दाहिने देब्रेपट्टि देख्न सक्नुहुन्छ। यो पुलले चाहिँ यता हाम्रो हङकङको मेन एयरपोर्ट, हङकङ इन्टरनेसनल एयरपोर्टलाई जोड्दछ। हेर्नुहोस्, चारैतिर डाँडाकाँडा छ, एकदमै हरियालो, हरियालीले भरिभराइ छ। विशेष गरी यो ठाउँमा हाइकिङको लागि एकदमै रमाइलो हुन्छ है। ओ, दामी छ। आज त्यति साह्रो ट्राफिक चाहिँ छैन है। आज स्याटरडे भएको कारणले होला त्यति साह्रो ट्राफिक छैन, नत्र भने ट्राफिक निकै हुन्छ यो ठाउँमा। ल, अब हामी दुईवटा ब्रिज छ, दुईवटा पुल, एउटा देब्रे साइडतिर, एउटा अगाडिपट्टि।
यानि कि एउटा लेफ्ट ह्यान्ड साइडतिर छ एउटा ब्रिज, सस्पेन्सन ब्रिज, एउटा हाम्रो मेरो फ्रन्ट साइडमा। जस यो दुईटै ब्रिजहरू एकदमै जस राम्रो छ, आर्किटेक्चुअली पनि एकदम राम्रो छ। यसको यो जस यसको डिजाइन पनि एकदमै राम्रो भएको। वा, दामी छ है, दामी। Very beautiful and really amazing views. Wow. अनि साथीहरू, यो जस्तै हङकङको विकास चाहिँ लगभग लगभग अब चाहिँ 100% भइसकेको छ। डेभलपमेन्टको हिसाबले हेर्दा हङकङ अलरेडी डेभलप्ड 100%, तर पनि अलिकति केही न केही गभर्मेन्टले गरि नै राखेको हुन्छ। विकासको गति चाहिँ जे होस् कहिले पनि नसकिने रहेछ, चाहे जुनसुकै देशमा जुनसुकै ठाउँमा होस्, विकासको गति चाहिँ पुरा भइ नै रहँदो रहेछ। हेर्नुहोस्, बाटोहरू पनि एकदमै राम्रो छ। यो चाहिँ अब हाइवे नै हो, यो सब हाइवे भनौँ, मेन हाइवे त झन् अर्कै ठाउँमा छ। यो चाहिँ अब सब हाइवे भनौँ न। यहाँ अगाडिपट्टि एउटा बस स्टप छ, हामी त्यहाँ त्यो बस स्टपमा हामी झर्नेछौँ, किनकि हामीले चाहिँ डाइरेक्ट बस पाएनौँ, अलिक पर्खिनु पर्ने भएको कारणले हामीले चाहिँ इन्टरचेन्ज गर्ने खालको बस हामीले चढेर आएको, मेरो छोरा र मैले। तर हामीले जो अब यो जुन बसमा आएका छौँ त्यसपछि अर्को बसमा चढ्दाखेरि चाहिँ त्यसमा चाहिँ पैसा भाडा लाग्दैन है, नो निड टु पे, किनकि we have already paid, हामीले पे गरिसकेका छौँ। त्यस कारणले जस्ट हामीले इन्टरकनेक्सनको लागि मात्रै चढ्नुपर्छ। यानि कि त त्यो बसमा चढ्दा पनि हामीले कार्ड चाहिँ अब टच गराउनै पर्छ, तर पनि त्यो कार्डले चाहिँ पैसा हाम्रो काट्दैन। ल, यहाँ चाहिँ अब रेसिडेन्सियल एरिया भएको कारणले बाटोलाई छेकेको छ, किनकि यहाँबाट हल्ला ज्यादा नहोस् र रेसिडेन्सियल एरियामा भएको मान्छेहरूलाई चाहिँ हल्का डिस्टर्ब नहोस् भनेर चाहिँ यस्तो खालको बाटोको साइड साइडमा चाहिँ सिसाले बारेको हुन्छ है, नोइज पल्युसन नहोस् भनेर। जस हङकङको डाँडा काँडा चाहिँ मलाई एकदमै राम्रो लाग्छ। एनिवे, हाइकिङको लागि चाहिँ एकदमै बेस्ट प्लेस राम्रो छ है हङकङमा चाहिँ। Everywhere you can go for hike. Actually in Hong Kong there are so many hiking trails, so every time, any time you can go for hike, especially at the daytime. Oh God, really, really very, very beautiful scenery. Views are amazing, amazing views. Wow.
ल है साथीहरू, हाम्रो इन्टरचेन्ज गर्ने ठाउँ आइपुग्यो। अब यहाँ हामी यहाँबाट इन्टरकनेक्सन भएर अर्को बसमा चढेर हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ। अनि फेरि हामी भेट्नेछौँ त्यहाँ। ल अहिले हामी यहाँ क्याफे वान बिच गोल्ड कोस्टमा हामी अहिले आइसकेको छौँ। यहाँ हाम्रो अहिले हामी सालो भेनाको यहाँ हिँडाइ मचिरहेको छ है, होइन भेना?
हो।
भेना, आज यो खास यहाँ आउनुको कारण चाहिँ के हो, दुई शब्द भन्नुहोस्।
यो बुढीगङ्गा फाक्सीको वार्षिक भेला रे, त्यसै कारणले गर्दा हामी आयौँ।
ए हजुर हजुर, आएको राम्रो नि, भेटघाट हुने एउटा अवसर होइन भेना?
वार्षिक भेला अब नआउँ भने पनि नआउने, आएको राम्रो, सबै भेटघाट भयो। भेटघाट भयो, एउटा भेटघाट हुने अवसर।
ए हजुर,
अब नेपालमा दसैँ तिहार जस्तो दसैँ तिहारमा भेटघाट हुन्थ्यो भने यहाँनिर यस्तै खालको हुने भयो हङकङमा, के गर्ने, अरू बेला बिजी भइन्छ।
ए हजुर हजुर, ए ठिकै हो भेना। अब अनि यस्तो भेलाले चाहिँ तपाईँले कस्तो रूपमा हेर्नुहुन्छ विशेष गरी?
यो विशेष गरेर मैले चाहिँ यो चाहिँ कस्तो हेरेको छु भने अब हामीले नेपाल दसैँ तिहारमा चेलीमाथि भेटघाट हुने कार्यक्रम हुन्छ, भेटघाट भइन्छ।
हजुर हजुर
यहाँ चाहिँ अब यस्तै खालको कार्यक्रममा अब छुट्टी भनेको यही हो।
हजुर,
यस्तैमा हामीले चाहिँ नेपालको दसैँ तिहार जस्तै मान्नु पऱ्यो यसलाई चाहिँ।
मान्नु पर्यो। ल ए ल, त्यसोमा ठिकै छ।
त्यसरी भेटघाट हुने।
ल भेना, सालो भेना यतातिर जाउँ है त हावा खानु।
ल ल ल ल,
यो ठाउँ निकै रमाइलो छ है भएन?
रमाइलो छ। यो समुद्र पनि भएको, रुखपात पनि भएको।
अँ त्यही त,
अब समुद्रमा त भएदेखि यसलाई हामीलाई केही जस्तो हुन्थेन, तर रुखपात सबै, रुखपात छारी त्यसले गर्दाखेरि सबै रमाइलो देखिन्छ क्या, रमाइलो हुन्छ।
अँ सबै छ है। अँ त्यही त, यो अब तर यहाँ आउनु चाहिँ टाढो हो होइन?
आउनु निकै टाढै हो, टाढो हो नि।
अँ टाढो छ निकै।
फेरि अलिकति ट्रान्सपोर्टको अलिकति अभाव पनि छ है।
अँ त्यो चाहिँ हो। वानचाइदेखि त अनि कहाँ एक घन्टै लाग्छ होइन आइपुग्नु?
त्यो वानचाइबाट चाहिँ जोर्डन आएर जोर्डनबाट मिनी बस पक्रिनु पऱ्यो, त्यो चाहिँ ठिक हुँदो रहेछ।
त्यो चाहिँ छिटो हुन्छ है त्यसो भए त।
त्यो छिटो हुँदो रहेछ। त्यहाँ 15 मिनटमा जोर्डन आइपुगिहालिन्छ, अनि यहाँनिर 20 मिनट 20-25 मिनट आइपुगिहाल्दो रहेछ।
अँ
धेरै भन्दा आधी घन्टा मिनी बसबाट।
ए त्यो मिनी बसबाट त्यो पो छिटो हुँदो रहेछ भनेपछि।
त्यो धेरै छिटो नि। अघि हामी अब ठ्याक्कै 12:30 हिँडेको थियौँ, ठ्याक्कै 1 बज्दाखेरि यहाँ उत्रिसकेर यता आइपुगिसकेको थियौँ।
ए अँ ए ल, त्यो बाटो त्यो छिटो, अब नेक्स्ट टाइमदेखि त्यसै गर्नु पर्ला।
दिशा पर्दा त्यो चाहिँ छिटो हुँदो रहेछ।
त्यो चाहिँ छिटो हुँदो रहेछ ल।
मिनी बसको टाइम चाहिँ अलिकति हेर्नु पऱ्यो, कति कति बेला ठ्याक्क टाइम दिएको टाइम हुँदैन त।
अँ ए यहाँ आज हाम्रो टिमहरू यहाँ छ। ल है, के छ, मासु गला गर्नु सकेको छैन? यो भ्लगमा आउँछ है अब नेक्स्ट भ्लगमा। यो गीतले कपिराइट हान्छ होला यार।
तिम्रो खाऊ होला, बियर त धेरै खाइसकेको थियो तैँले।
अझ गीतले गर्दा पनि कपिराइट हान्ने होला। ल यहाँ हाम्रो भेना, यता हाम्रो दाजु, यता पनि हाम्रो दाजु।
अनि मैले भनेको दुईजनाले मात्रै चलाउने भनेको चाप्लाले हुन्छ अनि भन्नु परेन।
ल ल ल, हाम्रो भेना दाजुहरूले सेवा हो, सेवा ल, दर्शन सबैले।
सेवारो दर्शन
ल यता हाम्रो अर्को हाम्रो भेना हुनुहुन्छ, सधैँ जहिले पनि खुसी उहाँ, जहिले पनि हँसिलो हँसिलो मुहार,
के को खुसी हौ? हसमुख हसमुख भेना होइन।
हँसमुख भेना।
24 आवर हाँसिराख्ने।
तर अब मनमा जेसुकै भए पनि अनुहारमा पनि जहिले त्यसले खुसी होइन।
होइन, अस्ति टिकटकमा गीत हालेको थिएँ नि त, सकेको होइन। ल दाजु उता बोलाउनु भएको छ।
यहाँ त मासु धमाधम काट्दो रहेछ है। ल हाम्रो दाईहरू बहिनीहरू यहाँ बस्नु भएको छ है।